पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मायाको तृष्णा मेटियो। हो गाईलाई चराउँदै इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनका कुरा खोलन, म मादल घन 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 कौला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो चलाम एक्लै बिचमा नछोड। बाटो आरू आउनु साटो, जुन हो कि घाम हो, झन् नजिक नजिक साराउनी।
सम्पूर्णमा गुड मर्निङ। हामी चाहिँ अहिले पहिलो पहिला नेपाल बुटोल शाखाले आयोजना गरेको शिक्षा अभियान अन्तर्गत भाग्य बोक्ने झोला लिएर वादी सरोकार मञ्चले सञ्चालन गरेको वादी बस्तीका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा आर्जन गर्नको लागि एकमुष्ट रूपमा 110 जना विद्यार्थीहरूलाई पढाउँदै गरेको, जसको सञ्चालक चाहिँ हिक्मत वादी हुनुहुन्छ। त्यो ठाउँमा चाहिँ हामीले भाग्य बोक्ने झोलाहरू लिएर हामी चाहिँ अहिले जाँदैछौँ। जाँदै गर्दा हामी करिब बुटोलबाट 300 किलोमिटरको यात्रा गरिसकेपछि हामी अहिले छिन्चु भन्ने ठाउँमा शङ्कर सिमलताली भन्ने खाजा घरमा छौँ अहिले। यहाँ हामीले चिया नास्ता खाइसकेपछि फेरि हामीले पुनः यहाँबाट हामी सुर्खेततिरको यात्रामा चाहिँ हामी लाग्नेछौँ। हामी चाहिँ अहिले इबी गाडीमा बुटोलबाट इबी गाडीमा अर्घाखाँची चल्ने इबी गाडीमा करिब 17 जनाको हामी युवाहरूको जमात चाहिँ हामी यो यात्रामा जुटिराखेका छौँ। तपाईँहरू पनि यो वादी सरोकार मञ्चलाई केही आफ्नो नितान्त व्यक्तिगत रूपमा चिया खर्च कटौती, नास्ता खाना थोरै खर्च कटौती गरेर यो हामीभन्दा फरक अलिकति चाहिँ हामीभन्दा फरक पृष्ठभूमि भएका बालबालिकाहरूलाई प्रेरित गर्नको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न आउन सक्नुहुनेछ। एकदमै चाहिँ त्यहाँ गइसकेपछि म त्यहाँको सम्पूर्ण दृश्यहरू र उहाँ चाहिँ सञ्चालकसँग पनि केही पृष्ठभूमि र कसरी चलाउनु भएको छ भन्ने कुरा म हजुरहरूमा फेरि पुनश्च भिडियो ल्याएर यो भ्लग G2G vlog मार्फत पनि देखाउने कोसिस गर्नेछु।
हामी करिब 7 बजे छिन्चु बजार पुगिसकेपछि छिन्चु बजारमा चिया नास्ता खाइसकेपछि हामी अब सुर्खेतको लागि यात्रा तय गरिसकेका छौँ। अबको केही समय 10 देखि 15 मिनटमा हामी छिन्चुबाट भेरी पुल पुग्नेछौँ। अब चाहिँ हामी भेरी पुल पुग्ने यात्रामा छौँ। भेरी पुल पुगिसकेपछि म तपाईँहरूलाई त भेरी पुलको दृश्यहरू पनि यो भिडियो मार्फत देखाउँदैछौँ। हामी आज एकदम विशेष ठाउँ जाँदैछौँ। एकदम वादी सरोकार मञ्चले सञ्चालन गरेको वादीका भाइबहिनीहरूको लागि शिक्षा हुनुपर्छ, शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर एकदम साहसी युवा हिक्मत वादीले सञ्चालन गरेको वादी बस्ती, वादी समुदायका बालबालिकाहरू पालन पोषण गर्ने ठाउँमा वादी सरोकार मञ्चमा हामी जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी अब कर्णाली प्रदेश लागिसकेका छौँ। अब चाहिँ हामी भेरी पुल, यो ठुलो पुल छ, यो भाइरल पनि छ, देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामीले त्यो पुल म देखाउनेछु। भेरी पुलमा हामी पुग्नेछौँ। त्यसपछि चाहिँ हामी भेरी पुलमा पुगिसकेपछि हामी नयाँ साथीहरू, हामी नगएको साथीहरूलाई चाहिँ त्यो पुलमा हामीले फोटाहरू, भिडियोहरू पनि खिच्ने, सम्झनाको लागि खिच्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी भेरी पुलको किनारमा पुगिसकेका छौँ। अब हामी यो भेरी पुल तरिसकेपछि केही समय हामी एकछिन रोकिनेछौँ। रोकिएपछि यो भेरी पुल हो, यो ठुलो छ, एकदम अग्लो छ। यो चाहिँ पुल तरिसकेपछि हामी कर्णालीको लागि यात्रा सुरु गर्नेछौँ। कर्णाली सुर्खेतको लागि हामी यात्रा सुरु गर्नेछौँ। सुर्खेत हुँदै देशका दुर्गम जिल्लाहरू हुम्ला, जुम्ला, कालीकोट, डोल्पा लगायतका ठाउँहरूमा चाहिँ यो पुल तरेपछि सुर्खेत हुँदै जान सकिन्छ। हामी चाहिँ अहिले यो भेरी पुलको किनारमा आइपुगेका छौँ। यो भेरी पुल हो। यहाँ पर्यटनहरूले चाहिँ फोटोसोटो खिच्नेहरू पनि गर्नुहुँदो रहेछ। भेरी पुलबाट यात्रा सुरु गर्दैछौँ। यहाँबाट यात्रा सुरु गरिसकेपछि हामी अबको आधी घन्टामा सुर्खेत वीरेन्द्रनगर नगरपालिका स्थित सुर्खेतमा रहेको वादी सरोकार मञ्चले सञ्चालन गरेको बस्तीमा हामी पुग्नेछौँ। त्यहाँ पुगिसकेपछि हामीले केही बुटोलबाट आउँदा केही संस्थाको तर्फबाट लिएर राहत लिएर आएका छौँ। त्यो राहतको बारेमा पनि हजुरहरूलाई म जानकारी दिनेछु। अब चाहिँ हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ।
हामी चाहिँ बुटोलबाट करिब 319 किलोमिटर हिँडिसकेपछि अहिले चाहिँ सुर्खेत वीरेन्द्रनगर नगरपालिका सुर्खेत स्थित वादी सरोकार मञ्चमा आइसकेका छौँ।
जब हामी पुग्यौँ, केहीले कपडा धुँदै थिए, केहीले कपडा सुकाउँदै थिए त केहीले आफूआफूमा भलाकुसारी गर्दै थिए। यो टिनको ट्रस लागेको तीनवटा ट्रसमा करिब 110 जना वादी समुदायका बस्तीहरू बस्ने गर्छन्। यसको सञ्चालक हिक्मत वादी हुन्। यहाँ चाहिँ केही विद्यार्थीहरू आफ्नो घरायसी कुराहरूमा भलाकुसारी गर्दै थिए।
घरकै कुरा हो।
केहीले हामी आएको थाहा पाएपछि खुसी बाँड्दै पनि थिए। पहिलो पाइलाले आयोजना गरेको भाग्य बोक्ने झोला कार्यक्रमतिर अब चाहिँ हामी केही समय पहिलो पाइला नेपाल बुटोल शाखाले लिएर गएको भाग्य बोक्ने झोलाहरू वादी समुदायका बस्तीका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रममा जुट्नेछौँ। त्यो सँगै हामी आँखा शिविर सकाइसकेका छौँ भने अब चाहिँ हामीले झोलाहरू तयारी गर्दैछौँ कि हाम्रो पहिलो पाइलाका साथीहरूले झोलाहरू यसरी तयारी अवस्थामा राख्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो पहिलो पाइलाले हस्तान्तरण गर्दै गरेका भाग्य बोक्ने वादी बस्तीका भाइ बहिनीहरूको भविष्य बोक्ने झोलाहरू हुन्। 110 जनाहरूमा फरक फरक क्षमता भएका थिए। कसैले गाउँथे त कसैले चित्र बनाउँथे। तपाईँहरूलाई एउटा गाउने प्रस्तुति देखाउँछौँ।
घुमे घुमे झर्यो उकालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। जुन हो कि घाम झन् नजिक नजिक साराउने, मनले हो कि ओठले हो तिम्रै नाम रटाउने, मनै मनमा
बादी बस्तीकी सुरिलो भाका गीत गाउने क्षमता भएकी कमला बादी।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो चलाम एक्लै बिचमा नछोड। आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ ल हुन्छ नि कान्छे, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। Thank you.
तिम्रो नाम के हो नि?
मेरो नाम चाहिँ पार्वती बादी।
पार्वती बादी।
हजुर।
उनी थिइन् सुरिलो आवाजकी धनी बादी बस्तीकी बहिनी कमला बादी। यहाँ चाहिँ धेरै भाइ बहिनीहरू आआफ्नै आआफ्नै सुरमा गीतहरू नगाउने, कुरा गर्ने, एकअर्कामा आफू आफूमा खेल्ने, खुसी हुने गरेको देख्न सकिन्छ। यसै गरी चाहिँ बादी बस्तीकै बहिनी अर्की बहिनीले हामीलाई एउटा सुरिलो स्वरमा गीत गाउँछु है त भनेर सुनाइन्। हामीले त्यो भिडियो पनि यो हामीले देखाउँछौँ।
थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र, एक्लै बसेर मुस्कुराउनु।
खुलेको किताबलाई सबैले पढ्न त सक्छन् तर बुझ्न सक्दैनन्। त्यस्तै एउटा हाम्रो समुदाय छ जसलाई सबैले हेर्न त सक्छन् तर बुझ्न सक्दैनन्। समुदाय भनेको, हाम्रो समुदाय भनेको पहिला हामी पढ्न लेख्न पाए तापनि हाम्रो पढ्ने कपी नै थिएन, लेख्ने कलम नै थिएन, बोक्ने झोला नै थिएन। हामी पढ्न जान्थ्यौँ तर बेलुका आउँदाखेरि हाम्रो घरमा न राम्रोसँग खाना, न एक हप्तासम्म त हामी त्यस्तै खाना नखाएरै बस्थ्यौँ। कहिले खाना मासु खान पनि हाम्रो चाडपर्व आउनु पर्थ्यो। आमा बुवाले गिट्टी कुट्ने, गाडीहरू उतार्ने गरेर हामीलाई बेलुका 1 किलो चामल 2 किलो दाल ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो। यति दुःख भयो कि हामीलाई भन्नै नसक्ने। भन्नु त धेरै कुराहरू छन् तर थोरै कुरा भन्न चाहन्छु। जसरी हिक्मत दाइले हामीलाई यहाँ ल्याउनु भयो, आफूलाई हिक्मत दाइलाई पनि त्यस्तै 2-3 घन्टा हिँडेर स्कुल जानुहुन्थ्यो, उहाँलाई यति धेरै दुःख भयो। त्यस्तै दुःख नहोस् मेरो बालबालिकाहरूलाई, पढ्न सकुन्, उनीहरूले समाजसेवी गर्न सकुन्, केही गर्न सकुन् भनेर हामीलाई यस वादी सरोकार मञ्च नेपालमा ल्याउनु भयो। पढ्ने मात्र नभएर हामीलाई विभिन्न क्रियाकलापहरू चाहिँ सिकाउनु भएको छ। हामीलाई चाहिँ एकदमै गर्व महसुस गर्छौँ कि यस वादी सरोकार मञ्च नेपालमा आएर हामीलाई एकदमै भाग्यमानी ठान्छौँ। यति खुसी भएको छ कि भन्नै नसक्ने। तर हामी पढ्न जान्छौँ, हामीलाई किताब कपी छ। धन्यवाद।
बादी बस्तीकी बहिनी कमला बादी। हाम्रो समुदाय के हो, हामी बादी कस्तो समुदायका मान्छे हौँ, के हौँ, हाम्रो अभाव के थियो, हामी कसरी जिउन पुग्यौँ, एक हप्तासम्म पनि भोक भोकै बस्न पुग्यौँ, आफ्ना पीडाहरू एउटा साहित्य मार्फत नभएर शब्दहरूमा निकाल्दै थिइन् बहिनी कमला बादी। उनको शब्दले आँखा नरसाउने चाहिँ कमै होला मान्छेहरू।
नमस्ते, मेरो नाम हिक्मत बादी। हामी अहिले सुर्खेतमा छौँ र सुर्खेतमा हाम्रो वादी सरोकार मञ्च नेपालमा हामी अब छौँ। वादी सरोकार मञ्च नेपालले गरेका काम र वादी सरोकार मञ्च नेपाल किन स्थापना भयो भन्ने विषयमा चाहिँ हामी अलिकति के भन्न चाहन्छु। खास गरी वादी सरोकार मञ्च नेपाल स्थापना हुनुको मुख्य कारण चाहिँ वादी समुदाय भनेको नेपालको अत्यन्त सीमान्तकृत लोपोन्मुख समुदाय हो, जसको जनसङ्ख्या पनि घट्दै गइरहेको छ, जसले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जो जमिन जल जमिन जङ्गलसँग पनि तपाईँको टाढिएको समुदाय हो, जससँग अहिलेसम्म न जमिनसँग सम्बन्ध छ, न जलसँग सम्बन्ध छ, र न जङ्गलसँग सम्बन्ध छ। यो कुनै कुरासँग पनि सम्बन्ध नभएको वादी समुदाय हो। त्यसकारण हामीले अब यो यस्तो समुदाय जसले एउटा वादी समुदाय हेर्ने दृष्टिकोण फरक छ, यो दृष्टिकोण फरक दृष्टिकोणलाई कसरी हामीले एउटा स्थापित गर्ने र यो दृष्टिकोणलाई कसरी बदल्ने भन्ने हिसाबमा चाहिँ हामीले संस्था कसरी स्थापना गर्ने भन्ने विषयमा छलफल गरेका थियौँ हामीले वादी समुदायका युवाहरूले। त्यस कारण वादी सरोकार मञ्च नेपाल अब एउटा सीमान्तकृत समुदाय हो। यसका यहाँ यिनका बालबालिकाहरू पढ्न पाएका छैनन्, खान पाएका छैनन्, उनीहरू बनाउने एउटा चाहिँ राम्रो चाहिँ बाटोमा छैनन्, सही बाटोमा छ, सबैजना कुलतमा छन्। अब यसलाई कसरी परिमार्जित गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर नै हामीले वादी सरोकार मञ्च नेपाल स्थापना गरेका थियौँ। र विगतमा धेरै दुःख पनि भयो, सङ्घर्ष गरिरहेका छौँ। र जब हेर्ने कथाको नाम नलिई छोडाउनै मिल्ने अवस्था छैन, किनकि हेर्ने कथाले गर्दाखेरि अहिले आज हामी आफ्नै भवनहरूमा छौँ र हामीले आफ्नो सम्पूर्ण ऋणदान तिरिरहेका छौँ र केही वर्ष खाना पनि त्यसको आर्थिक सङ्कलनले खाना पनि पुग्यो र हामीले बच्चाहरूलाई अहिले पढाइरहेका पनि छौँ। र विशेष गरिकन वादी समुदायका बालबालिकाहरू जसरी तपाईँको अझै पनि मजबुत हुनुपर्ने थियो, जस्तै शिक्षामा मजबुत हुनुपर्ने थियो, स्वास्थ्यमा मजबुत हुनुपर्ने थियो, हरेक क्षेत्रमा चाहिँ नि मजबुत र एकदमै तपाईँको चाहिँ नि जबरजस्त तरिकाले जानुपर्ने थियो, त्यो गएको अवस्था थिएन र छैन पनि। त्यस कारण त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ। र हामीले हेर्ने कथा पछि चाहिँ नि हेर्ने कथा जब जतिजना मानिसहरूले हेर्नुभयो, नेपाली समुदायहरू जुन देश विदेशमा रहने सम्पूर्ण व्यक्तित्वहरूले हेर्नुभयो र उहाँहरूले कसैले 100 200 गरिकन लाख गरिकन विभिन्न सहयोग गर्नुभयो, विभिन्न तरिकाले, कसैले खाद्यान्न, कसैले खानेकुरा, कसैले लत्ता कपडा, कसैले तपाईँ हरेक चाहिँ क्षेत्रमा सहयोग गर्नुभयो। त्यो सहयोगको लागि उहाँहरूलाई धन्यवाद। साथै हामीले अहिले खास गरी हाम्रो अहिले पनि रेगुलर चाहिँ सपोर्ट छैन। रेगुलर सपोर्ट भनेको रेगुलर डोनर छैन। रेगुलर डोनर नभएका कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ।
अब यो बिचमा चाहिँ रेगुलर डोनर नहुँदा खाद्य अन्नहरू अभाव हुँदाखेरि कसरी चलाउने गर्नुभएको छ त्यसको लागि चाहिँ?
यस्तो छ, खाद्यान्न जस्तै दुई तिनजना हुनुहुन्छ अहिले पनि विदेशमा बस्ने, उहाँहरूले कसैले तपाईँको यसो 10-15 बोरा चामल अहिले पनि दिइरहनु भएको छ, तर त्यसलाई चाहिँ हामीलाई पर्याप्त होइन। हामीलाई लाग्ने भनौँ न 34-35 बोरा चामल लाग्छ महिनामा। अब चाहिँ नि
भनेको दिनको कति बोरा कति किलो चामल खपत हुन्छ यहाँसम्म?
2 बोरा 3 साक हुन्छ,
दिन 2 बोरा 3 थाक भनेको 10 किलो जति समथिङ चामल खपत हुन्छ।
3 साक हुन्छ हजुर। हो
भने सुरुवाती चरणमा त तपाईँलाई धेरै गाह्रो भयो होला, 110 जना विद्यार्थीहरू होइन, अब यहाँ स्रोत र साधन केही नहुँदाखेरि अब ती 110 जना विद्यार्थीलाई जुटाएर खुवाउन होइन, त्यो कसरी तपाईँले यहाँसम्म पुग्नुभयो?
हजुर।
तपाईँको यो इतिहास बताइदिनु त एकचोटि।
हो, अब यस्तो छ, यो यस्तो रहेछ। अब सत्य कहिले पनि लुक्दैन या सत्यले केही कुरा पनि हार मान्दैन, सत्य सत्य नै हुन्छ होइन। एउटा निस्वार्थ भावना जसरी हामी आफूले एउटा चाहिँ वादी समुदायका लागि एउटा हक र अधिकारका लागि लड्दै आयो र यो वादी समुदायका साँच्चीकै दुःखहरू बुझ्ने मानिसहरू पक्कै पनि छन् भन्ने भयो। यो हिम्मत पक्कै पनि यस्तो अभियानमा एउटा मनकारी मान्छेहरू हुन्छन् अनि उनीहरू पनि सहयोग गर्न आतुर छन् भन्ने हिसाबले नै स्थापना गरियो। तर पनि अब दुःख चाहिँ साह्रै भयो, गाह्रो चाहिँ भयो, तर बच्चाहरू चाहिँ भोगी बसेनन्। किन भएन भन्दाखेरि विभिन्न व्यक्तित्वहरू, विभिन्न सहयोगी मानिसहरू जुट्दै जुटिँदै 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 आउनुभयो र त्यसले गर्दाखेरि अब एउटा चाहिँ नि दुःखहरू त पक्कै पनि एउटा जोखिम मोलेपछि अब एउटा एक दुईजना आफ्नो परिवार पाल्नलाई चाहिँ धेरै गाह्रो हुन्छ भनेर 100भन्दा माथि बालबालिकाहरूलाई पढ्नका लागि अब त्यसलाई व्यवस्थापन गर्नलाई गाह्रो त भइ नै हाल्छ। तर त्यो मेरो जीवनको सबैभन्दा ठुलो सङ्घर्षपछिको सफलता पनि भन्न चाहन्छु।
अनि तपाईँलाई सुरुमा यो 110 जनालाई खाना जुटाउनको लागि अब एक्कासी चाहिँ त हजुरले यो सम्भव भएन होइन, यो संरचनाहरू पनि भाडा तिर्न पर्थ्यो होला होइन, समयमा भाडा नतिर्दाखेरि अनि खाद्यान्न अभाव हुँदाखेरि पसलबाट सामान ल्याउँदाखेरि कुनै त्यस्तो अवरोधहरू आउँथ्यो कि के थियो सर?
भएन भएन एकदमै। अब यस्तो छ, अब अवरोधमा पनि धेरै समस्या त भयो। अब आफूसँग भएको व्यापार व्यवसाय, जुन आफूसँग भएको गाडीहरू, अलिअलि भएको सुनहरू होइन, सबै सकिसकेपछि बजार जस यहाँ सुर्खेतको व्यापारीहरू पनिलाई उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले पत्याइरहनु भयो, एक वर्षको लागि होइन, 2 वर्ष होइन, 3-3 वर्ष, 3-4-4 वर्षसम्म भोलि पर्सि भन्दा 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 पनि पर्खिनु भयो र उहाँहरूले उधार दिनुभयो होइन। कसैले त घर भाडा दिनुभयो, कसैले तपाईँको उधारो भए पनि दिनुभयो। तिर्नु त हामीले पछि सबै तिर्यौँ, अहिले सबैको चुक्ता गरेका छौँ हामीले। त्यसमा हामी एउटा चाहिँ प्राउड गरिरहेका छौँ, किनकि हेर्ने कथा आइसकेपछि उहाँहरूलाई पनि ऋण तिर्यौँ। अब यस्ता चुनौतीहरू त थुप्रै भए, गाह्रो चाहिँ भयो, तर पनि एउटा के हिम्मत थियो भन्नुहुन्छ भने यो सत्कर्म हो, सत्कर्मले कहिले पनि हार्दैन भन्ने विश्वास थियो।
अनि तपाईँको नाम हिक्मत वादी छ नि, तपाईँको नाम हिम्मतवादी भएको भए कस्तो लाग्थ्यो आफैलाई?
अब यो भन्न
तपाईँको हिम्मत 110 जना विद्यार्थीलाई यसरी पाल्छु भने हिम्मत गर्नु भनेको तपाईँको ठुलो साहस हो नि। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजना त्यस्तै भन्नुहुन्छ। अब यस्तो हुन्छ,
म आफ्नो मेरो अनुभूति तपाईँको हुनपर्ने हिम्मतै हो होइन।
हजुर
110 जना एउटा घरमा तपाईँको 4 जना छोराहरू पाल्न त कति गाह्रो भएको हुन्छ, उनीहरूलाई खर्च जुटाउन नसकेर मान्छेले लाखापाखा लगाइसकेका हुन्छन्।
गाह्रो हुन्छ।
हजुरले त 4 जना होइन 110 जना विद्यार्थी, त्यो माथि पनि अहिले 20 जनाले त काठमाडौँमा पढाउँदै हुनुहुन्छ।
हो।
हजुरको नाम हिक हटाएर हिक्मत नभएर हिम्मत भएको भए के जस्तो लाग्छ हजुरलाई?
अब नामले खासै तपाईँको त्यो आफूलाई मलाई प्रभाव पारेर त होइन, नामले चाहिँ होइन। म जहिले पनि कर्ममा विश्वास गर्ने मान्छे परेँ होइन। अब नामले मान्छेलाई काम दिने हो होइन, काम दिने होइन, तर कामले मान्छेलाई नाम दिन्छ होइन। त्यसकारण अब नाम भनेको पछि जोडिँदै जाने। त्यसकारण अब मान्छेले सबैजनाले अहिले नेपालीहरू सबैजनाले हिम्मत भन्ने ठाउँमा हिक्मतै भन्नुहुन्छ होइन। अब त्यसलाई त्यसरी नै बुझौँ,
त्यो भन्दाखेरि त धेरै खुसी लाग्छ होला नि हजुरलाई।
अब खुसी लाग्छ पक्कै पनि।
अनि जस्तो यो परोपकारी कार्यमा हुँदै गर्दा तपाईँलाई पारिवारिक पृष्ठभूमिबाट जस्तो बुवा मम्मीबाट होइन, अब हजुरको फ्यामिलीबाट सपोर्टका कुराहरू हुन्छ, त्यसमा के छ सर?
यस्तो चाहिँ एकदमै यो त भन्नै पर्ने कुरा हुन्छ। मेरो फ्यामिलीबाट अत्यन्त मेरो भनौँ न अब आमा फ्यामिलीको अलिकति पारिवारिक अवस्था त्यस्तै हो र अलिकति त्यसलाई अब अहिले यसमा नखोलौँ होइन। अब मैले हेर्ने कथामा सही भनिसकेको छु। खास गरी तपाईँको अहिले मेरो परिवार जति पनि म मेरो आफन्तहरू हुनुहुन्छ, 7 वर्षसम्म 1 रुपियाँ नलिएर
घरबाट?
घर यहाँबाट 1 रुपियाँ पनि नलिएर मेरो कामबाट जुन बच्चाहरूको भाँडा माझेर खाना पकाएर खुवाउने दिदीहरू छन्, त्यो दिदीहरूले सहयोग गरिरहेको छन्, आफ्नो दिदीहरूले सहयोग गरिरहेको छन्, जसले 1 रुपियाँ पनि लगाएको छैन।
हजुरको आफ्नै दिदीहरू?
उनीहरूलाई कहिले कसो 2-4 हजार रुपियाँ तपाईँको बिरामी भएको खण्डमा, कहिले दसैँ तिहार आयो भने लुगा किन्ने कुरा म चाहिँ गर्छु, त्यो मसँग भएको खण्डमा गर्छु, न त उहाँहरूले कहिले पनि तपाईँ त्यो गर्नु भएन। 7-7 वर्षसम्म तपाईँको आफ्नो फ्यामिलीले 1 रुपियाँ नलिकन आफ्नो छोराछोरीको भविष्य बर्बाद त होइन, तर उहाँहरूको बच्चाहरूलाई पढाउनु त पढाइदिएको छु होइन। अन्त स्कुलमा रिक्वेस्ट गरेर उहाँहरूको बच्चाहरूलाई पढाइदिएको छु, तर पनि 7 वर्षसम्म उहाँहरू इन्डिया गए पनि महिनाको 20,000 त कमाउनुहुन्छ होइन, अर्को कसै काम गरे महिनाको 10-15 हजार त कमाउनुहुन्छ, तर निःशुल्क रूपमा चाहिँ काम गरिदिनु भएको छ दिदीहरूले, मेरो भाइहरू सबैजनाले त्यो मद्दत गर्नुभएको छ। यो
पारिवारिक रूपमा पूर्ण रूपमा समर्थन भएकै कारणले हजुर।
यदि यो नभएको भए, पारिवारिक रूपमा समर्थन र सहयोग नभएको भए, भनौँ आर्थिक सहयोग मात्रै भएन, यहाँ सम्हालिदिनलाई पनि मान्छे चाहिन्छ नि त। अहिले एउटा मान्छेलाई नर्मली 20,000 नदिए कोही पनि बस्दैन होइन। 5-6 जना परिवारले तपाईँको यत्रो बच्चाहरूलाई रेखदेख गर्ने, खानपिन पकाउने, खुवाउने, सरसफाइ गर्नेदेखि लिएर होइन, उनीहरू स्कुल जाऊ भन्ने, बाबु पढ भन्ने, लेख भन्ने खालको मात्रै भइस जानु पनि ठुलो कुरा। त्यस कारण परिवार नै तपाईँको यसमा चाहिँ के भएको छ भने समन्वित भएको छ।
सबै यहीँ इङ्गेज हुनुहुन्छ।
जो यहीँ नभए पनि अब विभिन्न ठाउँबाट चाहिँ मद्दत गरिरहनु भएको छ।
भनेको तपाईँको 7 वर्षको इतिहासमा सङ्घर्ष जस्तो अहिले पो हेर्ने कथा पछि हजुरलाई सहयोग आउन थाल्यो, त्योभन्दा पहिला त परिवारकै सपोर्टबाट चल्नुभयो तपाईँ।
परिवारको सपोर्ट भन्दा पनि अझ भन्नुपर्छ, परिवारसँग त त्यस्तो के थियो र, अलिअलि मैले कमाएको थिएँ।
होइन, आर्थिकै नभए पनि भौतिक रूपमा त जस्तो भाँडै धोएर भए पनि परिवारको सपोर्टले।
एकदमै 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 एकदमै।
अब तपाईँ यो आज सफल समाजसेवी हुनुहुन्छ होइन, यो सफल समाजसेवी हुँदै गर्दाखेरि तपाईँ जस्ता हजारौँ युवाहरू यो देशमा हुनुहुन्छ होइन, उहाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो म आफूलाई समाजसेवी बन्न रुचाउँदैन हेर्नुहोस्, किन भन्दाखेरि यो जहिले पनि दिने मान्छे हुन्छ समाजसेवी, दिने लिने मान्छे कहिले पनि हुँदैन। म लिने मान्छेमा पर्छु होइन, लिएर पनि अरूलाई यसो एउटा चाहिँ त्यो पुल मात्रै हो होइन। पुलमा अब कस्ता मान्छे हिँड्छन्, कस्ता मान्छेको त्यो त्यसो पुल पनि अहिले बलियो बनिदिनु पऱ्यो भनेर लागि परेको मान्छे मात्रै हो होइन। एउटा चाहिँ बलियो पुल, एउटा मजबुत पुल, एउटा भरोसिलो पुल बन्नको लागि कोसिस गरेको छु। र जहाँसम्म लाग्छ इमान्दारिताको खडेरी लागेको बेला होइन, अब इमान्दारिताको खडेरी लागेको बेला अब एउटा चाहिँ हिक्मतवादीले, एउटा चाहिँ त्यो समुदायको मान्छेले, वादी समुदायको मान्छेले त्यस यति आँट साहस गर्यो जसले तपाईँको आफ्नो बालबालिकाहरू पनि पढाउनु जसरी हुन्छ, जुटा जहाँबाट हुन्छ जसरी हुन्छ सङ्कल्प गर्यो, पढाउन सक्छु भन्यो, यो चाहिँ ठुलो साहस हो, हिम्मत भनेर भनिदिनु भएको छ। अब यसले धेरैजना मान्छेहरूले यसबाट प्रेरित हुनुहुन्छ फेरि होइन, जस प्रेरणा उहाँहरूले लिइरहनु भएको छ, एउटा चाहिँ हौसला, ओ न त्यस्तो मान्छे त्यस्तो गरेको छन्, हामी त के हो त भन्ने खालको एउटा ऊर्जा पनि उहाँहरूमा छ। कतिजना मान्छे त, एकजना दाइले त भन्नुभएको थियो मलाई, उहाँ तर त उहाँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ, अनि दाइले फोन गर्नुभयो, भाइ तिम्रो साहस देखेँ, तिम्रो हिम्मत देखेँ, अनि मलाई पनि कहिले कसो लाग्थ्यो अरे तपाईँको हुन्छ नि म अब यो संसारमा नरहौँ जस्तो लाग्थ्यो, किनकि दुई तिनवटा बच्चा छन् अस्ट्रेलियामा भने जस्तो कहिले वर्ष कहिले हुन्छ कहिले हुँदैन। तर जब तिम्रो त्यो हेर्ने गाथा हेरेर त्यसले त्यत्रो बच्चा त पालेको छ भन्दाखेरि म दुईवटा पाल्न के गाह्रो छ र भन्ने मलाई एउटा बासना एउटा आधार मिल्यो भाइ भनेर भन्नुभएको थियो। उहाँले 1 लाख रुपियाँ पठाइदिनु भएको थियो।
हजुर चाहिँ यो देशका युवाहरूको प्रेरणाको स्रोत हो। म हामी लगायत होइन हाम्रो संस्थामा जति पनि युवाहरू छौँ, यो हामी युवाहरू आज कसैले समाजसेवी भनेर हजुरले आफूले भन्न नरुचाए पनि एउटा सफल समाजसेवीको उदाहरण चाहिँ आजको दिनमा हजुर नै हो होइन।
धन्यवाद।
त्यसको लागि चाहिँ हजुरको यो सङ्घर्ष होइन, हिजोको दिन एकचोटि सम्झिन सक्नुहुन्छ हजुरले? सम्झिँदा कस्तो लाग्छ आफैलाई?
एकदम हेर्नुहोस्, अब दुःख मैले जन्मेदेखि नै हामी मानिसहरू एउटा काम कर्म लिएर आएका हुन्छौँ होइन, चिन्न सक्नुपर्ने हुन्छ। हामीले दुई तिनवटा बाटाहरू कहिले पनि पहिलाउनु हुँदैन। हाम्रो गन्तव्य के हो, लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुराहरू हामीले जब हामी अलिअलि थाहा पाउने भइसक्यो तय गरिसक्नुपर्ने हुन्छ। अब दुःखहरू सङ्घर्षहरू थुप्रै आउँछन्, चुनौतीहरू छन्, तर पनि अब मेरो मुखबाट ननिक्लिने शब्दहरू भनेको के भन्नुहुन्छ भने कहिले पनि मेरो मुखबाट नराम्रो शब्दहरू परेको हुँदैनन् भन्नाले अरूलाई दोष दिने काम गर्दैन होइन। अनि यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेमा एउटा प्रगतिशील विचार धाराहरू आउँछन्। जब प्रगतिशील विचार मान्छेमा युवाहरूमा आउँदैन, अब हामी कहिले पनि हेर्छौँ, अहिले पनि फेसबुकमा कमेन्टमा तपाईँको एकदमै नराम्रो गाली गरेको, त्यसलाई नराम्रो भन्नाले आफूले पनि नराम्रो भाषा प्रयोग गरिरहेको अवस्था छ। त्यसकारण अब जति पनि भनौँ न युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले लाई म एउटा सानो मैले आफ्नो अनुभवहरू सुनाउनु मात्रै खोजेको, सानो छोटोमा हामीले गर्ने कर्ममा कहिले पनि यो पैसा भनेर फोकस गर्नु हुँदैन, काम भनेर फोकस गर्नु हुँदैन। काम भनेपछि मात्रै पैसा आउने हो। जब हामी पैसा भन्छौँ कामै आउँदैन, कामै हुँदैन। त्यस कारण काम भन्छौँ पैसा आउँछ। त्यस कारण कामलाई इमान्दारीका साथ तपाईँको हामीले अलिकति विचार पुर्याएर अगाडि बढ्यौँ भने पक्कै पनि युवाहरूको आफ्नो सोचेको इच्छाहरू पुरा हुन्छ।
अनि यहाँ 110 जना विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ होइन। यसबाट चाहिँ यहाँबाट अध्ययन गरेर बाहिर गइसक्नु भएको कतिजना हुनुहुन्छ?
त्यस्तो 16 जना चाहिँ हामीले एसएलसी पासै गराइसकेका छौँ यहाँबाट, 16 जना एसएलसी पास।
यसबाट चाहिँ हजुर।
जब किनकि उहाँहरूको उमेर पनि अलिकति हामीले ढिलो उमेरमा उहाँहरूलाई लिएर आएको थियौँ, किन भन्दाखेरि बालविवाह अत्यन्त हुने समुदाय होइन, बहुविवाह अत्यन्त बढी हुने समुदाय, वादी समुदाय, बेचबिखनमा परेको अत्यन्त बढी परेको समुदाय, यसलाई जोगाउनु पनि ठुलो कुरा थियो। अनि हामीले उहाँहरूलाई चाहिँ अलिकति भनौँ न 10 वर्षको उमेरमा लिएर आयौँ, कसैले 11 वर्षको उमेरमा लिएर आयौँ। उहाँहरू 11 वर्षको उमेरमा कतिमा पढ्नु पऱ्यो भने चाहिँ नर्सरीमा पढ्नु पऱ्यो। अनि सिधै जाँदाखेरि उहाँहरू 26 वर्ष पुग्ने जम्मा 7-8 क्लास, अनि जम्मा झन् अझ 26-27 वर्ष पुगेर एसएलसी पास गर्नुभयो। अनि त्यो उमेर भनेको के थियो? विवाह गर्ने उमेर हो। विवाह त संसार अरू सब अरू केही नगर्ने अन्तिममा गर्ने त विवाह त हो, तर विवाह पनि कति कहिले गर्ने भन्ने हुन्छ। उमेर पुगेपछि विवाह गर्ने, त्यस्तो बहिनीहरू धेरैजनाले विवाह गर्नुभयो। र अहिले 20 जना काठमाडौँमा हुनुहुन्छ जो +2 सकेको एसएलसी दिएको हुनुहुन्छ, उहाँहरू चाहिँ जर्मन जानको लागि तयारी गरिरहनु भएको छ, भाषा पढिरहनु भएको छ।
20 जनाले भाषा पढ्दै हुनुहुन्छ।
ओ त्यो चाहिँ
त्यो चाहिँ हजुरको आफ्नै खर्च अथवा कसरी म्यानेज गर्नुभएको छ कोअर्डिनेसन?
होइन, मसँग त केही पनि छैन खर्च, हेर्नुहोस् होइन। म चाहिँ मान्छेले काम देखेपछि सहयोग गरिहाल्नुहुन्छ पक्कै पनि, एउटैले गर्न सकिने अवस्था छैन, होइन पनि। अब तिर्खा लाग्यो भने कसै घरमा पानी छ भने पानी दियो भने त्यो चाहिँ धर्माप्ति भयो क्यारे होइन, त्यो चाहिँ धार्मिक मानिस भयो। पिउने मान्छे चाहिँ के भयो भन्नुहुन्छ भने तृप्त भयो होइन। त्यसले गर्दा जब ऊ तृप्त हुन्छ उसलाई धन्यवाद दिन्छ, उसको पनि प्रगति उन्नति हुँदै जान्छ। अब यति मात्रै हो, मेरो आफ्नो लगानी खर्च भन्ने केही पनि होइन। अब सुरुवातीमा त म फेरि आफै कसिन्छु, फेरि यसो 2-4 लाख ऋणै मागेर भए पनि अगाडि सुरुवात त गर्छु, तर पछि सबैजनाले फेरि हातेमालो गर्नुहुन्छ र त्यसलाई सहज रूपमा अगाडि बढ्छ।
सहजकर्ता हजुर।
अहिले पनि त्यो काठमाडौँमा घर भाडाको लागि मेरो अमेरिकामा एकजना दिदी हुनुहुन्छ, अनि उहाँ नाम नभन्नु भन्नुहुन्छ, नाम उहाँ खासै बाहिर आउनु चाहनु हुँदैन, उहाँले घर भाडा चाहिँ तिर्दिनुहुन्छ अहिले पनि काठमाडौँको
निःशुल्क रूपमा उहाँहरू अहिले 20 जना बस्नु भएको छ।
घर भाडादेखि लिएर अब चाहिने खर्चहरू उहाँले व्यवस्थापन गर्नुहुन्छ।
अब हुनुहुन्छ वादी सरोकार मञ्चको सञ्चालक हिक्मत वादी। सयौँ युवाहरू भाइ बहिनीहरूको भविष्यको लागि आफूले हरेक दुःख कष्ट कुनै ठाउँमा अप्ठ्यारा अवरोधहरू छेक्दै करिब 110 जना वादी बस्तीका भाइ बहिनीहरूलाई पढाउँदै पालन पोषण गर्दै आउनुभएको समाजसेवी हिक्मत वादी हुनुहुन्छ।
उहाँ यो देशको युवाहरूको उदाहरणीय हिक्मत वादीजी हुनुहुन्छ।
नमस्ते, मेरो नाम सुनिल वादी। म चाहिँ अहिले वादी सरोकार मञ्च नेपालमा बस्दै आएको छु। म चाहिँ एउटा छोटो गीत गाउन गइरहेको छु। पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मायाको तृष्णा मेटियो, हो गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, हो पात बजाउँदै।
धन्यवाद भाइ। अनि अझै यसमा अझै एउटा त्योभन्दा एक्स्ट्रा गीत थप्नु, हजुरको चाहिँ स्वर चाहिँ एकदम राम्रो लाग्यो।
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनका कुरा खोलन, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशैले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी।
अनि भाइ यहाँ बस्नु लागेको कति वर्ष भयो अहिले?
भइसक्यो अहिले 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो है।
हजुर,
अनि खास घर चाहिँ आफ्नो कहाँ पहाड यहाँ दैलेख?
दैलेख, तल्लो डुङ्गेश्वर दैलेख।
ए अनि हाम्रो हिक्मतजीको घर आफ्नो सँगै होइन?
हजुर।
हाम्रो आफ्नो नाता हो कि?
उहाँ चाहिँ मेरो मम्मीको भाइ।
ए आफ्नो अध्ययन अहिले कहाँसम्म पुग्यो अहिले?
मेरो अहिले 11।
11मा यहीँ सुर्खेतमै होइन पढ्ने?
हजुर
अनि आफू गाउनमा एकदम रुचि हो?
हजुर, सानैदेखि।
ए अनि प्रायः गरेर कुन गीत कुन शैलीमा गीत गाउनुहुन्छ तपाईँले?
हाम्रो चाहिँ सबैमा फर्स्टमा भाइरल भएको चाहिँ त्यो जनक ताम्राकारको नार नार ना ओ त्यो गीत चाहिँ
त्यसलाई पनि छोटो गाएर सुनाइदिनु न।
हुन्छ। नार नार ना ओ नार नार ना, काफल खाना कुइया मर्यौला जुनकिरी, सिसाकी गोलीले सिसाकी गोलीले है लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी, त्यो तिम्रो बोलीले त्यो तिम्रो बोलीले, गवाली दगाडा परदेश घुमौलो, माया कि जालैमा घरबार बुनौलो, माया कि जालैमा घरबार बुनौलो।
अनि भाइको एकदम मिठो स्वर लाग्यो एकदमै। अनि अब भाइको भविष्यको के छ, गायककार बन्ने प्लानिङ छ कि के छ?
Thank you. हजुर हजुर, सानैदेखि त्यही छ।
गायककार नै बन्ने हो? अनि ठिक छ, यो तिम्रो आफ्नो कलाले गर्दाखेरि चाहिँ हामीले आफ्नो देशले गर्दा पनि एकदम राम्रो छ। त्यसको लागि चाहिँ हामीले भोलिका दिनमा पनि के सहयोग गर्ने हो, हामीले गर्न परे हामी तयारी अवस्थामा छौँ।
Thank you.